पहिलो नेपाली चलचित्र त हरिश्चन्द्र हो भन्छन् त, के छ यो कुरामा चाहिँ? त्यस्तो होइन, हरिश्चन्द्र भन्ने चलचित्र नेपालमा। Hey everyone, welcome to my Gupshup Show with Mr. सचिनको आज यो पहिलो एपिसोडमा गफसप विथ मिस्टर सचिनको यो कार्यक्रमबाट चाहिँ मैले होइन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रमाइला कुराहरूलाई लिएर जोड्नेछु, चलचित्रका कुराहरूलाई लिएर जोड्नेछु र हलिउड, बलिउड र कलिउडका कलाकार सेलिब्रेटीहरूको पनि म प्रसङ्ग लिएर आउनेछु। एनिवे, सबैलाई फेरि पनि स्वागत छ होइन। आजको मेरो यो दिन भने अलिकति ऐतिहासिक रहनेवाला छ, किनभने मेरो आज गफसप विथ मिस्टर सचिनको यो पहिलो एपिसोड हो। सो हजुरहरूले हेर्दै हुनुहुन्छ भने पनि हजुरहरूको लागि स्पेसली हुनेवाला छ, किनभने आज म कुरा गर्न जाँदैछु नेपाली भाषामा बनेको पहिलो नेपाली चलचित्र कुन हो त एन्ड यो चलचित्र कहिले बनेको थियो भनेर म आज यो विषयमा कुरा गर्न जाँदैछु। र आज मलाई साथ दिनको लागि मेरो पहिलो एपिसोडमा मसँग जोडिनु भएको छ, मलाई साथ दिन आउनु भएको छ मिस्टर नेपाली बाबु। यहाँलाई स्वागत छ। धन्यवाद। अनि हजुर आरामै हुनुहुन्छ सचिनजी? म पनि एकदमै धेरै ठिक छु। अनि आज नेपाली बाबुसँग मैले एउटा कुरा गर्न जाँदैछु। के तपाईँलाई थाहा छ नेपाली भाषामा बनेको पहिलो नेपाली चलचित्र कुन होला त भनेर आज यो विषयमा केही कुराहरू चाहिँ हामी कुरा गर्न जाँदैछौँ। तपाईँलाई यो विषयमा थाहा छ कि नै? एकदमै धेरै राम्रो क्वेसन। नेपाली भाषामै बनेको पहिलो चलचित्र आमा हो। यो चलचित्र चाहिँ नेपाली हलमा चाहिँ 2021 साल असोज 22 गते प्रदर्शनमा आएको थियो। यो विषयमा अलिकति विवाद पनि चलिरहेको सुन्छु म। पहिलो नेपाली चलचित्र त हरिश्चन्द्र हो भन्छन् त, के छ यो कुरामा चाहिँ? त्यस्तो होइन, हरिश्चन्द्र भन्ने चलचित्र नेपालमा पहिलोचोटि त प्रदर्शन गरिएको चाहिँ हो। जुन चलचित्र चाहिँ 2008 साल भदौ 23 गते चाहिँ नेपालमा लागेको थियो यो चलचित्र, जहाँ चाहिँ नेपालमा चाहिँ यो पहिलोचोटि नै यो चलचित्र हलहरूमा प्रदर्शनमा आएको चाहिँ। ओ त्यही त। त्यसो भए थोरै यो आमा चलचित्रको विषयमा पनि केही हजुरलाई केही जानकारी छ भने दिन सक्नुहुन्छ प्लिज? आमा चलचित्र भने त्यतिखेरको श्री 5को सरकार प्रचार प्रसार मन्त्रालय विभागले निर्माण गरेको थियो र उक्त चलचित्रमा शिवशङ्कर मानन्धर, भुवन चन्द, हरि प्रभात रिमाल लगायतका कलाकारहरू थिए यसमा चाहिँ होइन। अनि प्रडक्सन पनि सबै नेपाली टोलीहरू नि त्यसमा क्यामेराम्यानदेखि लिएर सबैजना चाहिँ नेपालीहरूले नै वर्क गरेका छन्। तर चलचित्रको डाइरेक्टरलाई भने राजा महेन्द्रले चाहिँ भारतदेखि हिरा सिंह खत्रीलाई बोलाएर यो चलचित्रको निर्देशन गराएका थिए। भनेपछि नेपालमा रिलिज भएको पहिलो चलचित्र चाहिँ हरिश्चन्द्र भन्न मिल्यो र नेपाली भाषामै बनेको, नेपालमै बनेको पहिलो चलचित्र भने आमा भन्ने कुरा भयो होइन। त्यसो भए एकदमै धेरै धन्यवाद हाम्रो नेपाली बाबुलाई होइन, आज नेपालको पहिलो चलचित्रको विषयमा जानकारी दिनुभयो, केही मनमा लागेको खुल्दुलीहरू चाहिँ क्लियर गरिदिनु भयो। एकदम धेरै धन्यवाद छ तपाईँलाई। फेरि हामी अर्को एपिसोडमा भेट्नेछौँ। अहिलेको लागि भने हजुरसँग म बिदा माग्न चाहन्छु सर। एकदम धेरै धन्यवाद हजुरलाई पनि। एकदमै हामी अर्को एपिसोडमा भेट्नेछौँ है त। हामीसँग हुनुहुन्थ्यो नेपाली बाबु, उहाँले आफूले जानेको जानकारी हामीलाई दिएर गइसक्नु भएको छ। एन्ड हुन पनि हो, यो विषयमा अलिकति पहिलेदेखि मिडियाहरूमा चर्का चर्की र डाइरेक्टरहरू बिच चाहिँ डिस्कसनहरू चलिरहेको पनि मिडियामा आइरहेको थियो। सो आज कतिलाई त थाहा थियो होला, कतिलाई थाहा थिएन, थाहा थियो होला, कतिलाई थाहा थिएन होला। सो थाहा पाउनु भयो होला। यदि अझै तपाईँहरूलाई यो विषयमा केही जानकारी छ भने प्लिज कमेन्ट बक्समा कमेन्टहरू प्रतिक्रिया पनि दिनुहोला। एकदमै आजको पहिलो मेरो एपिसोडमा ऐतिहासिक आजको दिन र ऐतिहासिक यानि कि नेपालमा बनेको पहिलो चलचित्रको विषयमा हामीले चाहिँ कुरा उठायौँ। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, प्रतिक्रियाहरू दिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हामी अब भेट्नेछौँ अर्को एपिसोडमा।